देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जसका विचारबाट आज नेपाल निर्देशित छ, सङ्गठित छ, अगाडि बढेको छ, जसका विचारबाट नेपालका समस्या के हुन् पहिचान भएको छ, जसका विचारबाट विश्लेषणबाट ती समस्याको समाधान के हो भन्ने पनि निर्णय भएको छ। नेपाल कता जानुपर्छ त्यो दिशानिर्देश पनि भएको छ। त्यस्तो व्यक्तित्व जननेता मदन भण्डारीको 67औं जन्म जयन्तीको सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। आदर सम्मानका साथ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपाललाई धेरैले गुण लगाउनु भएको छ, धेरै नेताहरूले गुण लगाउनु भएको छ, धेरैले नेपालको बारेमा सोच्नु भएको छ, नेपाली जनताको बारेमा सोच्नु भएको छ, नेपालका लागि दुःख गर्नुभएको छ, त्याग गर्नुभएको छ, कष्ट गर्नुभएको छ, बलिदान दिनुभएको छ, योगदान गर्नुभएको छ नेपालका लागि धेरैले। तर सबभन्दा बढी प्रभावित गरेर सबभन्दा बढी अर्थपूर्ण ढङ्गले योगदान जननेता मदन भण्डारीले गर्नुभएको छ। कसैले बढी प्रभाव दिन सक्छ, सही विचार दिन सक्छ, सही तरिका दिन सक्छ, कसैले अलिक त्यति दिन सक्दैन, अलमल पनि हुन सक्छ। सही विचार दिन सक्ने, तरिका दिन सक्ने, समाजलाई हाँक्न सक्ने व्यक्तित्व मदन भण्डारी हुन्। चर्का भाषण गरेर हुन्छ, चर्का भाषण मात्रै गरेर हुन्छ भनेर मदन भण्डारीप्रति लक्षित गर्दै हमला गरेका। कसैले सुन्दा आकर्षक लाग्ने चुटकिला भाषण गरेर हुन्छ भने त्यसभित्र विचार बुझेनन् उनले, तिनलाई कुन थाहा भयो मदन भण्डारीको वाइ वाइ, मदन भण्डारी बोलेको बेला ताली बजेको सुन्दा तिनका मनमा पोल्यो। त्यस्तो मनलाई के गर्ने? साह्रै कमजोर नाजुक मन, कफल्लो चित्त, जसले देशको बारेमा बोलिराखेको छ त्यो थाहा छैन, ताली खाएकोमा चित्त दुखेको छ। त्यो प्रवृत्ति देखियो। तर इतिहासमा यस्ता थोरै पात्र हुन्छन्। उहाँ हामी बीच नभएको 25 वर्ष पुरा भइसक्यो अस्ति नै, तर हामी 67औं जन्म जयन्ती मनाउँदैछौँ आज। मैले 67औं जन्म जयन्ती अस्ति नै मनाएँ। कसैलाई धेरै समय लाग्छ, कसैले छोटो समयमा। अघि सुजाताजीले भन्नुभयो नि, नेपाली कङ्ग्रेसमा के थियो भन्नुभयो, खैला भइरहेको थियो, पार्टीहरूभित्र खैला बैला थियो, कम्युनिस्टहरूभित्र खैला बैला थियो, जनतामा खैला बैला थियो, देश विदेशमा खैला बैला थियो, न्युज के केमा पनि खैला बैला थियो। त्यही हेरेर उहाँ त्यो विचारको एउटा यस्तो वेगवान गतिशील प्रवाह थियो। मदन भण्डारी नभएको भए 46-47 को आन्दोलन हुँदैन थियो। हामीलाई फुटाएर राजाले खाइराखेको छ, फुटाएर राज गरेको छ। तर त्यो कुरा नेपाली कङ्ग्रेसका नेताहरूलाई बुझाउन सकिया थिएन। शीत युद्धको समय थियो, शीत युद्धको जमानामा नामै शीत युद्ध, त्यहाँ दर्शनका लडाइँ, सिद्धान्तका लडाइँ, विचारका लडाइँ, राजनीतिक प्रणालीका लडाइँ, अर्थतन्त्रका लडाइँ, सामाजिक प्रबन्धका लडाइँ त्यस्ता थिए। सम्झाउन सकिएको थिएन। मदन भण्डारी महासचिव भएपछि 46 सालको भदौको अन्तिममा मदन भण्डारी महासचिव भएपछि त्यो बेला शीत युद्धमा वामपन्थीहरूको पराजय, दक्षिणपन्थी शक्तिहरूको विजय मात्रै होइन, महाविजयको अवस्था थियो। ग्लासनोस्ट र पेरेस्ट्रोइका भनेर खुल्लापन र उदारवाद त्यो ल्याउन खोजेका थिए। ग्लासनोस्ट र पेरेस्ट्रोइकाले ध्वस्त बनाइदियो। त्यस्तो बेलामा सजिलो थिएन नेपाली कङ्ग्रेसलाई सम्झाउन। वर्गीय, वैचारिक, राजनीतिक कुनै पनि हिसाबले सम्झाउन थिएन, सजिलो थिएन। दुईटा हिसाबले, एउटा नेपाली कङ्ग्रेस पनि बहुतै थकित भएको थियो। 30 वर्षसम्म लात जुत्ता कम खाएन राजाको, हैरान भएको थियो। एउटा मिलेर नै पछार्न सकिन्छ, मिलेर पछार्नु पर्छ भनेर कन्भिन्सिङ वेबाट कुरा गर्न सक्ने र सम्झाउन सक्ने नेता मदन भण्डारीले सम्झाएपछि यो दुईटा कुरा मिल्यो र नेपाली कङ्ग्रेस त्यसमा सहमत भयो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, मार्क्सवादको सम्बन्धमा कतिपयले पढे लेखेका बुद्धिजीवीहरू नै पनि भन्ने गर्छन्, मार्क्सवादसँग चाहिँ म सहमत छैन, म मान्दिनँ भनेर उनीहरू त्यो भन्ने गर्छन्। अनि हामीलाई के भ्रम पर्छ भने यो त बुद्धिजीवीले भन्यो, पुल बनाउने इन्जिनियरले प्लेन चलाउँछ, त्यस्तै हो। पुल बनाउने पढेकाले भन्छ प्लेन चलाउन मन लाग्दैन मलाई, जानेकै छैन के चलाउनु। उसले मार्क्सवाद पढेकै छैन, मार्क्सवाद बुझेकै छैन, मार्क्सवादको मर्मै थाहा छैन, के बुझ्छ र अनि केलाई समर्थन गर्छ, म मान्दिनँ भन्छ। नबुझिन्जेल नमान्न पाइन्छ। तर मार्क्सवादले भन्छ के? मार्क्सवादको उदय भयो कसरी, मार्क्सवाद जन्मियो कसरी? यो तिहारतिर केटाकेटीले खेल्छ नि त्यो एउटा बट्टामा हालेर झन्डा बुर्जा, झन्डा बुर्जा खेलेर निस्किया चिज होइन त्यो मार्क्सवाद। यहाँ पिपलका बोटतिर एउटा हुन्थ्यो, पिन्जडामा सुगा हाले हुन्थ्यो, कोही हात हेराउन ग्रहदशा हेराउन आएपछि अनि सुगालाई पिन्जडामा पसाइदिएर ल ल्याउ भनेपछि खाम निकालिदिन्थ्यो, बिचरा सुगाले निकालेको खाम। त्यसमा नराम्रो कुरा लेखेकै हुँदैन, किन कसैलाई रिसाउने बनाउनु भएन नि, सबै खाममा राम्रै कुरा लेखेको हुन्छ। त्यस्तो होइन मार्क्सवाद। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै सुखी हुन् अर्थात् सबै सुखी हुन चाहन्छन्, त्यसै कारण आशीर्वाद दिँदा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै सुखी हुन चाहन्छन्। यो त सजिलै भयो, सुख चाहन्छ मान्छे। सुख प्राप्त कसरी हुन्छ, दुःखका कारण के हो? यही कुरो नेपालको धरतीमा बुद्धले प्रश्न गरेका थिए। दुःख छ, दुःखका कारण छ, समाधान के?
अलिकति फरक बाटो, समाज परिवर्तन गर्नुपर्छ। त्यसै कारण कार्ल मार्क्सले भन्नुभयो, समाजको व्याख्या मात्रै गर्नु पर्याप्त छैन। आम प्रचलन छ, सबैले देख्छन्, धनी छन्, गरिब छन्, कसैले पढाउन पाएको छ छोराछोरी, कसैले पाएको छैन, कसैले उपचार गराउन पाएको छ, कसैले पाएको छैन, असमानता छ, विभेद छ, अनेक चिज देख्छ मान्छेले। तर त्यसको समाधान के? मार्क्सले भन्नुभयो, दुनियाँको व्याख्या मात्रै गरेर, चित्रण मात्रै गरेर हुँदैन, त्यसको समाधान के, औषधि के? त्यो भनेको समृद्धि चाहियो, समानता चाहियो, सुशासन चाहियो, यस बाटोबाट जानुपर्छ। न्याय चाहियो समाजमा, जो अघि उपेन्द्रजीले अलिकति व्याख्या गर्नुभयो।
ल यताबाट।
समृद्धि चाहियो, बिना समृद्धि हुन त कतिले भने हामीले सुनेका पनि हौला, पढेका पनि हौला, साम्यवादी सिद्धान्त भनेको गरिबीको वितरणको सिद्धान्त हो, यसले समृद्धि हासिल गर्न सक्दैन। आजकल तिनका मुखमा बुझो लागेको छ, किनभने सबभन्दा तीव्र विकास बितेका 40 वर्षमा चीनले जे गर्यो, अहिले भियतनाम जे गर्दैछ, त्यसबाट अहिले अवस्था फेरियो, मान्छेहरूले बोल्ने तर्कहरू त्यो दम अब रहेन र अहिले अब दुनियाँ कसरी अगाडि बढ्छ? हामी दुनियाँका ट्रेन्डहरू हेर्दैछौँ, देखिरहेका छौँ। समाजवादको विकल्पै छैन, मार्क्सवादको विकल्पै छैन, समानताको विकल्पै छैन, न्यायको विकल्पै छैन, समृद्धिको विकल्पै छैन। यति सुन्दर, यति उर्वर धरती आजको विज्ञान प्रविधिको प्रयोग गरेर यसको उर्वरता, यसको उत्पादनले खाना लाउन नपुग्ने अथवा यसको उत्पादन अपर्याप्त हुने भन्ने प्रश्नै हुन सक्दैन, हुनै सक्दैन। किन विज्ञान प्रविधि हामी उन्नत जातको बिउ भनेपछि हामी चाहिँ लगाउँदैनौँ। इरिगेसनका सिस्टम हामीसँग सिँचाइका प्रबन्ध गर्न सक्ने प्रविधि क्षमता, त्यो यन्त्रदेखि लिएर सबै चिज उपलब्ध भइसक्यो। अब त्यो गर्न सकिन्न। अब कीटनाशक औषधि त्यो पनि विषादी होइन, नविषादी, किराका लागि मात्रै विषादी, मान्छेका स्वास्थ्यका लागि नविषादी, त्यस प्रकारका प्रयोग गर्न सकिने अवस्थामा हामी छौँ। हिसाब फरक पर्ला, नत्र भने अहिले दुनियाँको जनसङ्ख्या कति छ भनेर जनसङ्ख्याको तालिका देश देशमा तालिका राखेको हुन्छ, जनसङ्ख्या खरर बढ्दै गरेको कति बढ्यो, कति बढ्यो, कति बढ्यो, यसरी हिसाब छ। दुनियाँभरि पेप्सीको, कोका कोलाको बोतल कति बिक्री हुन्छ, एटलान्टामा त्यो कोका कोलाको मुख्य कार्यालयमा यतिवटा बोतल बिक्री भयो, यति फाइदा भयो भनेर उहाँ खरर निस्किया निस्किए हुन्छ। आजको जमाना त्यो हो। अब दुनियाँमा अनेक कुराहरूको आँकडा छ, तथ्य छ, तथ्याङ्क छ। त्यसकारण हामी अनुमानका भरमा चल्नुपर्ने अवस्था छैन। जनताको बहुदलीय जनवाद अपनाउँदै यहाँसम्म आइपुगेका हौँ। यो पोलिटिकल, यो राजनीतिक परिवर्तन यो सही डिरेक्सनमा आइपुगेका मदन भण्डारीका विचारहरूले पुँजीवादी हमलालाई निरस्त गरिदिएर, विरोधका स्वरहरूलाई निरस्त गरिदिएर, आक्रमणहरूलाई निरस्त गरिदिएर आफ्नो विचारलाई अफेन्सिभ, जनताको पक्षका विचारहरू अफेन्सिभ ढङ्गले अगाडि बढाएर हामी जति अफेन्सिभ अरूको हुन सक्छ। हामी न्याय चाहन्छौँ, न्यायका विरुद्ध को छ? बहसमा आए हुन्छ। हामी समृद्धि चाहन्छौँ। म अहिले पनि आलोचना, टिप्पणी र विरोधको स्वागत गर्न चाहन्छु, तर आलोचना, टिप्पणी र विरोध गर्नेलाई सुझाव पनि दिन चाहन्छु। तपाईँले बोलेका कुरा रेकर्डेड छन्, इतिहासमा रेकर्डेड हुन्छन्। आजको मिडियाको जमानामा याद गर्नुहोस्, 10 वर्ष पछाडि तपाईँलाई मजाकको पात्र दुनियाँले नबनाओस्। रेलको कुरा गर्दा खेलौना रेल हिँडाउने, जहाजको कुरा गर्दा बाल्टीमा पानी राखेर डुङ्गा चलाउने। हेर्दा हेर्दै अब यहाँ हनुमान नगरबाट हामी पानी जहाज चलाउँछौँ। के हुन्छ अब त्यो पोहोर बोलेको कुरा? 2 वर्ष अगाडि म प्रधानमन्त्री हुँदा बोलेको कुरा म त अब कमसेकम 19 लाग्ला। सन् 2018 यो पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला। तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरूलाई, त्रिवेणीबाट जान्छ। अलिकति पैसा कम भएर अहिले कलकत्ता र लान्चाउबाट हाम्रा पानी जहाज चल्थे, चल्छ। पूर्व पश्चिम रेल चल्छ। म भन्न चाहन्छु, मान्छेहरूले कहिले कहिले मजाक बनाउँछन्। मलेसियामा 80 किलोमिटर पर महाथेरले एयरपोर्ट बनाउँदा 80 किलोमिटर पर एयरपोर्ट बनाएर के गरेको महाथेरले भन्थे, अहिले एकदम ठिक गरेछ। मलेसियामा ट्विन टावर बनाउँदा मलेसिया जस्तो गरिब देशलाई ट्विन टावर किन चाहिएको थियो, किन चाहिएको छ भन्थे। अहिले ट्विन टावरको महत्त्व बुझे मान्छेले के रहेछ। सारा व्यापारिक केन्द्र त्यो बनेको छ आज। यस्ता कुराहरू मान्छेहरूले कहिले कहिले बुझ्दैन। मलेसियामा एउटा डाँडामा एकजना चाइनिजले दुर्गम डाँडो किने र त्यहाँ गेन्टिङ आइल्यान्ड भन्ने 5000 कोठा भएको, अतिथि कोठा भएको, गेस्ट रुम भएको एउटा होटल छ, अरू कतिवटा होटल छ त्यहाँ, सुविधा सम्पन्न। केबल कार त्यत्तिकै चलेको छ, अरू कारहरू त्यत्तिकै चलेका छन्, होटल त्यत्तिकै चलेका छन्, रेस्टुरेन्टहरू त्यत्तिकै चलेका छन्, धेरै चिज चलेका छ त्यहाँ। पकाएर खाइराखेको बेलामा पाइप लगाएर जोडिदिन्छु भनेको त हो भयो। ग्यासको कुरा गरेर त फु गरेर फुकिराखेको ठाउँमा ग्यास भने त हो झन्डै बौला मान्छे। यस्तो हुन्छ सुरु सुरुमा, तर हामी यो गर्छौँ। अबको जमाना यसको हो। हामी एयरपोर्टहरू विस्तार गर्छौँ, फ्लाइटहरू विकास गर्छौँ, अपग्रेड गर्छौँ एयरपोर्टहरूमा, बाटाहरू अपग्रेड गर्छौँ, कृषिको आधुनिकीकरण गर्छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, अब अत्यन्त दुर्गम ठाउँका, असुरक्षित ठाउँका र विकासका निम्ति बाधक बनेका बस्तीहरू, घरहरू, आवासहरू उठाएर एकीकृत बस्ती जहाँ विकास गर्न सकियो त्यो बनाइन्छ। त्यो कार्यक्रम अब सुरु गरिन्छ। एकीकृत बस्ती जहाँ स्कुल हुन्छ, तपाईँले 3 घन्टा 4 घन्टाको बाटो, 5 घन्टाको बाटो हिँडेर एउटा घरमा गएर त्यहाँ स्कुल बनाउन सक्नुहुन्छ कि अस्पताल बनाउन सक्नुहुन्छ? एउटा बच्चा पढाउनलाई कतिवटा हिजोको कुनै अखबारमा केहीमा पढ्नु भएको हुनुपर्छ, मोरङको एउटा किसान विदेश गयो भएन, के गर्यो भएन, अनि एकजनासँग जमिन 10 कट्ठा जमिन लिएर उसले खेती गर्छ र अहिले उसको कुरिलो खेती चितवन, अहिले विराटनगरमा पनि भाटभटेनी खुल्या हुनाले त्यहाँ पनि अलिक बिक्छ, नत्र भने उसले चितवन पठाउँछ। धेरै चितवनमा जान्छ, 300 रुपियाँ केजी बेच्छ। विराटनगरबाट चितवन पुर्याउने जिम्मा ढुवानीकर्ताको 20 रुपियाँ उसले प्रति केजी तिर्छ र 280 रुपियाँ उसको बच्छ। 8 लाख रुपियाँ उसले कमाउँछ वर्षमा 10 कट्ठा जमिनबाट, अरूसँग लिएको लिजमा लिएको जमिनबाट। आधुनिक तरिका, आधुनिक प्रविधि, आधुनिक शैली, त्यसतिर जान जरुरी छ। गाउँतिर पस्यो, बाँध बाँध्न गाउँलेहरू गए, म निरीक्षण गर्न गएँ, कसरी गर्दैछन्, पैसा त अलिकति जम्मा गरेर पठाएको थियो, त्यसको कतिको सदुपयोग गर्दैछन् हेर्न गएँ। मान्छे गाउँभरिका दाजुभाइ दिदीबहिनीहरू बेसरी काम गरिराखेका छन्। त्यहाँ कोही इँटा बोकेका छ, कोही ढुङ्गा बोकेका छ, कोही माटो बोकेका छ, कोही खनिराखेका छ, कोही गाह्रो लगाइराखेका छ, अनेक गरेका छन्। एउटा भद्र आदमी टिलिक्क टल्काएका पलिस गरेका काला जुत्ता, सेता कमिज सुरुवाल, चटक्क पारेर इस्टकोट लगाएर आएर डिलमा उभिएर यो भएन, यो तरिका, यस्तो भएन, उस्तो भएन कराएको छ। अचम्म लाग्यो। म कराउनेहरू यता धेरैतिर भेट्छु, त्यस्तै कराउनेहरू अचम्म लाग्छ तिनीहरूलाई देख्दाखेरि। ती काममा मैदानमा ओर्लिँदैनन्, त्यहाँ सहयोग गर्न जाँदैनन्, त्यो काममा जुट्दैनन्। गरिराखेका ठाउँमा सेतो सुरुवाल, सेतो कमिज, चटक्क परेको ज्वारी कोट, टक्क टोपी पनि मिलाएर चिटिक्क पट्याएको टोपी, पालिस गरेका जुत्ता, खोलो बाँध्ने ठाउँमा गएको पालिस गरेका जुत्ता लाएर, अनि फेरि उसको कुरा कस्तो छ भने ठुलो सबै थर्कमान हुने गरी कराउँछ। यस खालका मानिसहरू के हुन्छ? हामीले त्यो शैली बदल्नुपर्छ। सुध्रिन्छ। अब उठाउँदा 10 खर्ब जति राजस्व उठ्छ, 7.5 खर्ब, 750 कर अर्ब, 750 अर्ब रुपैयाँ स्रोतको कुनै सुनिश्चितता नभएको, स्रोत नभएको, योजनामा छैन, बजेटमा छैन, केही पनि छैन। मन्त्रीले स्रोत सुनिश्चित भन्नुहुँदै दिँदै गरेको छ। त्यो तिर्ने दायित्व 7.5 खर्ब छ भने कस्तो हालतमा होला देश? चुनावका बेला नेप्से किन तल झर्दैछ भनेर बुझेको त खोक्रो रहेछ त अर्थतन्त्र, अनि तल झर्दैन, अब बिस्तारै उठ्छ। गइन्छ भन्ने परेपछि त के भएछ के भएछ, देश त सराक सुरु खराक खुरुक पार्दा पार्दै खतम। त्यसबाट देशलाई आर्थिक अनुशासनभित्र ल्याउनु छ। ती दायित्वहरू एउटा सरकारले गरिसक्यो, ठेकदारले ठेक्का लिइसक्यो, काम भइसक्यो। अहिले सर्वे टोली पठाएर, संयुक्त टोली पठाएर बाँध खोलेर कहाँ कहाँबाट पानी निकासा गर्नुपर्छ त्यो गर्न लगाउँदैछु। अधिनायकवाद आउँछ जस्तो लाग्छ होला हामीलाई। फेरि यो त नेपालको डुबान त खतम हुने भयो नि त। नेपालको डुबान, नेपालमा डुबान भएन भने त अधिनायकवाद आउने खतरा त टटकारै देखियो नि भन्ने केही केही बोलेको सुन्छु म, अचम्मै छ। हामीले हवाई रुट घुमेर आउनु पर्थ्यो, जताबाट आए पनि। दिल्लीबाट आउँदा सोझै आउन नपाउने, दक्षिणबाट आउनुपर्ने, तल पटना पुग्यो अनि उत्तर लाग्यो। पूर्वबाट आउँदा वीरगन्जभन्दा दक्षिणबाट उत्तर लाग्नुपर्ने, एउटा मात्रै पासबाट आउनुपर्ने, जसले गर्दा त्यतिका लागि 7 मिनट, एउटा जेट प्लेनलाई 7 मिनट भनेको 7 मिनटको फ्युल खर्च मात्रै कति लाग्छ, त्यो लाखौँको कुरा हुन्छ त्यसमा। अर्कोको आकाशमा 5 मिनट उड्न पर्यो भने त्यसको चार्ज तिर्नुपर्छ, लाखौँ हुन्छ। अब दिल्लीबाट आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ। तपाईँहरूका आवश्यकता र प्राथमिकता अनुसार हामीले केही सहयोग गर्ने, सहकार्य गर्ने हाम्रो निम्ति होइन, तपाईँहरूका आवश्यकता र प्राथमिकताका निम्ति। उहाँले यसै मञ्चबाट बोल्नुभयो, साथीहरूले सुन्नुभएको छ। हस्तक्षेपको नीति बन्द, पक्षधरताको नीति बन्द। पार्टीहरूले अब अङ्कलको औँलो समातेर हिँड्ने जमाना गए। पुँजीवाद पुँजीवादी यसरी सर्लक्क पुँजीवादले म पुँजीवादी हुँ भनेर आए त हामी एकपल्टमा धोबी पाट लाएर पुछार्ने पुँजीवाद भनेर आए, तर आउँदैन। अहिले पुँजीवादी देशले पनि 25, 35, 40% समाजवाद लिइसकेका छ आफूभित्र। शिवको धनु जनक कहाँ राख्न जो दिएका थियौ त्यो धनु कुनै एउटा उद्दण्ड क्षत्रिय राजकुमारले भाँच्यो। बञ्चर बोकेर कुदे परशुराम दौडेर, त्यसलाई ठेला लाउँछु। आए, झम्टिन खोजे। लक्ष्मणले किन रिसाउनुहुन्छ गुरु, अब पुरानो धनु रहेछ, कसैले भनिदिएन यो यति थोत्रो धनु छ भनेर। मेरा दाइले यसो उठाएर प्रत्यञ्चा यो ताँदो चढाउन खोज्दाखेरि पटक्क भाँचियो, यसमा यत्रो रिसाउनु पर्ने के छ र? झन् रिसाउँछ। लक्ष्मणले अलिक जिस्क्याएर भने, ए बाजे भोक लागेर झोकिया त होइन। त्यो श्लोक कस्तो छ भने, भोका बाहुन जान्दछन् खुब रिसाई, तस्मात् बर्फी लड्डु पेडा मिठाई, खानु होला माल पुवा अचार, मैले ल्याइदिन्छु लौ रिस मार। नझोकियौ बाजे, भोक लाग्या होला, खानासाना खाऊ बस भनेपछि त्यति जिस्क्याएपछि परशुराम झन् क्रुद्ध भए र उनले बञ्चर उठाएर हान्न खोजेपछि रामले अगाडि सरेर भने, गुरु परशुराम, यो बालक अलि बोल्न जान्दैन, अलि मुखाले छ, माफ पाउनु। धनु भाँचे यसले होइन, मैले भाँचेको, मबाट भाँचियो, गल्ती भएको भए पनि मबाट हो। ए त्यसो भए त होस् धनु भाँच्ने। उनले बञ्चर उठाएर हान्न खोजे। बञ्चर उठाएर हान्न खोज्ने बित्तिकै बञ्चर उठाउन पनि सकेनन् उनले। उनलाई रामसँग एउटा शक्ति के थियो अथवा युगको त्यो नायकसँग शक्ति के हुन्छ भने, उसका विरुद्ध हमला गर्न खोज्यो भने जसले हमला गर्न खोज्छ आधा शक्ति पहिले त्यसमा सरिहाल्छ। रामकामा परशुरामको आधा शक्ति सरिहाल्यो, परशुरामले बञ्चरो चलाउन सकेन। अनि उनले आफ्नो सम्झे आफूलाई भएको भविष्यवाणी कि तिम्रो अगाडि कुनै दिन यस्तो व्यक्ति फेला पर्छ जसमाथि तिमीले प्रहार गर्न खोज्दा तिम्रो शक्ति उसमा सर्छ र तिमी निस्तेज हुनेछौ। आउटडेटेड भयो। त्यस्तै अर्को उदाहरण छ महाभारतमा। आउटडेटेड कसरी हुन्छ? युगको कर्तव्य हुन्छ त्यो। महाभारतमा कुरुक्षेत्रको लडाईँ सिद्धियो, महाभारत सिद्धियो, अर्जुन कृष्ण सबै द्वारका गए, बलराम अर्जुन कृष्ण द्वारका गए। उनीहरूले सुने त्यहाँ यदुवंशहरू मुसलले हानेर आपसमा मारामार गर्दैछ। उनीहरू पुग्दा पुग्दा सबै पुरुष जति मुसलले हानेर मारामार गरिसके। अब अर्जुनलाई आपत पर्यो, बलराम विरक्त भएर हलो बोकेर हिँडे। अर्जुनले आपत परेर कृष्णलाई भने, हे कृष्ण, अब यत्रो महिलाहरू छन्, हाम्रा आफ्ना आफन्तहरू हुन्, युवतीहरू छन्, सुन्दरीहरू छन्, बालबच्चाहरू छन्, बच्चीहरू छन्, यी सबै यी अलपत्र छोडेर कसरी हामी कहाँ जाने? त्यसकारण यिनलाई हस्तिनापुर लैजाउँ। लिएर गए बाटामा गुलेली मटेक्रा खेलाउने भिल्लाहरूले आक्रमण गरे। महिलाहरू देखेर महिलाहरूको झुन्डमाथि आक्रमण गरे। अर्जुनले ती भिल्लाहरूलाई भने, कस्ता मूर्खहरू तिमीहरू रोक्यौ, म गाण्डीवधारी अर्जुन महाभारतको युद्ध सिद्ध्याएर आएको अर्जुन, चक्रधर कृष्ण हातका औँलामा हेर चक्र घुमिरहेको छ, अनि हामीले जवाफ दियौँ भने के हुन्छ तिमीहरूको हालत? गुलेली मटेक्रा बोकेर आक्रमण गर्न आउने मूर्ख हो, हटाऊ भने अर्जुनले। भिल्लाहरूले मान्ने कुरा पनि थिएन, सुन्ने कुरा पनि थिएन। ए बकवास गर्छ, समात यिनीहरूलाई भन्नु। झ्यापझुप आए, समाते, पछाडि पाता फर्काए, गाण्डीव यता लड्यो, चक्र उता लड्यो, महिलाहरू धपाल मरे उनीहरूले। अनि अर्जुनले विह्वल भएर सोधे, भगवान कृष्ण के लीला हो यो?
भर्खर सुरु भयो भन्दैछु
चक्रधर कृष्णको चक्र
बोलिरहेको छ।
त्यता लडेका छ परतिर, धनुर्धर अर्जुनको गाण्डीव त्यता लडेका छ,
दियो दियो दियो
अर्जुनका शक्तिशाली बाणहरू त्यता छरिएका छन्, लहराले पछाडि हात बाँधेका छ।
45 मिनट त भइसक्यो।
यस युगका महान व्यक्तिहरू के भयो? अनि कृष्णले भने, अर्जुन, तिमीलाई गाण्डीव महाभारत लड्नका लागि थियो, यो महिलाहरूको रक्षा सक्षाका लागि यो प्रयोजन होइन, यो चक्र बेग्लै प्रयोजनका लागि थियो, यस कामका लागि होइन।
ठिकै भयो। रिटर्न गरिदियो हो क्या पहिला गएकोहरू त।
तिम्रो समय सिद्धियो, मेरो समय सिद्धियो, अबबाट हामी आउटडेटेड भयौँ। अब नेपालको राजनीतिमा पनि आउटडेटेड। 7 सालसम्म राणाहरू, ओहो
दिइरहेको छ।
कस्तो थियो, बिहे गर्दाखेरि के स्वस्ति श्री गिरिराज चक्र होइन, त्यो के भन्नु पर्थ्यो, श्री जङ्गबहादुर के जति भोटे के भन्ने खाँडो जगाउने हुन्थ्यो होला, त्यो भन्ने हुन्थ्यो। त्यसपछि 46 सालतिरसम्म अस्तिसम्म कम्ती थियो, काङ्ग्रेस कम्युनिस्टलाई जेल हालेको छ, ड्याङड्याङ गरेको छ, यति लामो पुच्छर भएको छ, एउटा टोपी लाएको छ, एउटा लौरो चाहिँ नि भेडामा गोठालो केही न केही लौरो हातमा बोकेको छ, किताबको माथि लेख्नुपर्ने स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुदावली विराजमान मतिमत ओम तेजस्वी, बुझ्नुभयो केही? कम थियो बिगबिगी जमाना हुन्छ एउटा, राणाको थियो गयो, शाहको थियो गयो, राणा ढाल्न काङ्ग्रेस आयो, जरुरी थियो, काङ्ग्रेसको अगुवाईमै ढाल्नु पर्थ्यो, महान योगदान गर्यो काङ्ग्रेसले, ठिक छ। तर अब लहराले पात पछाडि आउटडेटेड। अब आयो नेपाल कम्युनिस्ट पार्टीको पालो।
खै सकिएको छैन यार, म बोले बोले गरे।
मैले यो खालि इतिहासको नियम मात्रै भनेको, यसमा घोषपेच नठानिदिनु होला।
यत्रो वर्ष अगाडि पसिनु बित्तिकै भागिहाल्ने। हो नि त।
इतिहासको नियम मात्रै हो यो।
तिमीहरूलाई बनायो कुमारी ब्याङ्क त्यति नजिकै त हो।
मैले 1000 वर्ष प्रधानमन्त्री हुन्छु भने कठैभरि भन्नुपर्छ मलाई। 100 वर्ष हुन्छु भने पनि कठै वर्षभरि भन्नुपर्छ। 50 वर्ष भन्यो भने कठैभरि, 10 वर्ष हुन्छु भन्दा भने कठैभरि भन्नुपर्छ। यो समय गतिशील छ, यो कसको समय हो भन्ने कुरा बुझ्नुपर्छ।